सङ्घको सौजन्यमा र बृहत्तर खुवाङ अञ्चलवासी राइजको सहयोगमा हामीले यस राङसाली स्थित छोइलिङ गुम्बा प्राङ्गणमा 2 दिने कार्यसूची लिएर दमङ पाठको अनुष्ठान हामीले राखेका थियौँ। दमङ पाठ भनेको चाहिँ विश्व सर्वप्राणीको मङ्गल कामना गर्दै हामीले दमङ पाठ अनुष्ठान इतिमध्ये हाम्रो चलिरहेको छ। अहिले हाम्रो अनुष्ठान अहिले स्थगित भएको छ। अब यस कार्यक्रममध्ये हिजो दमङ पाठको जो विश्व सर्वप्राणीको मङ्गल कामना गर्दै बौद्ध धर्मको जो पञ्चशीलको कुराहरू म्हेमे राङडुल लप्चनज्यूले यहाँ जनसाधारणको अगाडि आफ्नो प्रवचन राख्नुभयो। साथसाथै अहिंसै परम धर्म जो बौद्ध भगवानको बानी छ, त्यो बानी अनुसार उहाँले समाजमा अरू कसरी हामी बुद्धको बानीद्वारा, हामी बुद्ध भगवानको बानीद्वारा हामी हिँड्यौँ भने, मान्यौँ भने हामी शान्ति, सम्प्रीति र प्रगति हामी ल्याउन सक्छौँ। त्यो सन्दर्भमा पनि उहाँले आफ्नो प्रवचनहरू जनसाधारण समक्ष राख्नुभयो र यहाँ निकै जनसाधारण भेला भएको थियो। र यसै क्रममा हाम्रो यस आजको 2 दिने कार्यसूची जो थियो, आज पनि फेरि दमङ पाठको कार्य आरम्भ भयो। र यसै क्रममा हाम्रो बिच हामीले निम्ताएको अतिथिहरू असमको जातीय सत्ता सदौ असम छात्र सन्था डिब्रुगढ जिल्ला समितिको सम्मानीय साधारण सम्पादक राहुल कुँवरज्यू आउनुभयो र अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको सम्मानीय सभापति गणेश लामाज्यू पनि आउनुभएको थियो। र यसै क्रममा हाम्रो यहाँ मरान समष्टिको सम्मानीय विधायक श्रीयुत चक्र गोगोईज्यू अब एकछिनपछि नै हाम्रो यहाँ उपस्थित हुनुहुनेछ र प्रेम तामाङ सर इतिमध्ये हाम्रो यहाँ आएर जानुभयो। र जो विश्व शान्तिको मङ्गल कामना गर्दै हामीले यस 2 दिने कार्यसूचीमा दमङ पाठको अनुष्ठान राखेका थियौँ। यसै क्रममा हाम्रो यहाँ प्रवचनको कार्य अब एकछिनपछि चल्नेछ। विभिन्न विषयहरू लिएर जो हाम्रो बुद्ध भगवानको बानीहरू छ, त्यो बानीभित्र जो पञ्चशील भनिन्छ, पञ्चशीलको कुराहरू म्हेमेहरूले फेरि पनि यहाँ जनसाधारण समक्ष राख्नेछ। धन्यवाद।
दुई दिने कार्यक्रम दोमङ पाठ, त्यो जुन कार्यक्रम तपाईँहरूले लिनुभयो।
আজি খোৱাং আঞ্চলিক গোৰ্খা তামাং বৌদ্ধ সংঘৰ উদ্যোগত আৰু বৃহত্তৰ খোৱাংবাসী ৰাইজৰ সহযোগত 2500 আমাৰ 67তম যোনটো দমং পাঠ তথা বুদ্ধ জয়ন্তী সমাৰোহ অনুষ্ঠিত কৰিছিলে আৰু বিশেষ অতিথি হিচাপে নিমন্ত্ৰণ কৰাত মই আহিছিলোঁ গোৰ্খা উন্নয়ন বোৰ্ডৰ অধ্যক্ষ হিচাপে। খুব ভাল লাগিছে। তামাং এটা বৃহত্তৰ গোৰ্খা জনগোষ্ঠীৰ এটা অন্যতম এক জাতি। তাৰ নিজৰ ভাষা আছে, সংস্কৃতি আছে। লগতে তামাং ধৰ্মাৱলম্বী লোকসকলে বিশেষকৈ বৌদ্ধ ধৰ্মাৱলম্বী মানুহ হয়, সেইকাৰণে বৌদ্ধ ধৰ্মটোক তেওঁলোকে উদযাপন কৰে। আৰু 2567তম আজি দমং পাঠ অনুষ্ঠানটো খুব ধুনীয়াকৈ ইয়াত খোৱাংবাসী ৰাইজে অনুষ্ঠান কৰাত মই খুব আনন্দিত হৈছোঁ। আৰু সেইকাৰণে যিহেতু এই অঞ্চলৰ উন্নয়নৰ কাৰণে ইয়াৰ ৰাইজে আমাক গোৰ্খা উন্নয়ন পৰিষদৰ পুঁজিৰ পৰা তেওঁলোকে কিবা আৰ্থিক সাহায্য তেওঁলোকে বিচৰাত মই 5 লাখ টকা বাউণ্ডেৰী ৱালৰ কাৰণে মই ইতিমধ্যে 2022-23 বৰ্ষৰ আমাৰ পুঁজিৰ পৰা আমি ইতিমধ্যে অনুদান আবণ্টন আগবঢ়াইছোঁ।
हामी त्यो बाटोमा।